जेनजी अगुवा मिराज ढुङ्गानाले भने छानबिनपछि सुदन गुरुङ नै गृहमन्त्री बनाउनुपर्छ। बालेन शाह प्रधानमन्त्री नभए आत्मदाह गर्छु भन्ने अमृत सिंहको फेरियो बोली। पूर्व मन्त्री दीपक खड्कासँग भेटियो स्रोत नखुलेको 1 अर्ब माथिको सम्पत्ति। डालाभरि काफल बेचिएर परिवार पाल्ने महिलामाथि गरियो यस्तो व्यवहार। सांसद ज्ञानेन्द्र शाहीले भने बालेन शाहको विरोध होइन, खबरदारी गरेको हुँ। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले बालेन सरकारले थुप्रै राम्रा कामको सुरुवात गरेको टिप्पणी गरेका छन्। अब न्यायालयमा पनि देखिन थाल्यो बालेन स्टाइलको एक्सन। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा पनि धमाधम मुद्दा सुनाइमा सक्रिय भएपछि देशका मुख्य निकायमा काम गरेर देखाउने प्रतिस्पर्धा सुरु भएको चर्चा चुलिएको छ। बालेनले न्यायालयलाई पनि बनाइदिए स्वतन्त्र, अब भ्रष्टहरूलाई जेल कोस्न कसैले नरोक्ने वरिष्ठ अधिवक्ता श्रेष्ठको भनाई। जेनजी अगुवा मिराज ढुङ्गानाले भने छानबिनपछि सुदन गुरुङ नै गृहमन्त्री बनाउनुपर्छ। यति बेला यो भनाइले सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यमहरूमा निकै तहल्का पिटिरहेको छ। के सुदन गुरुङ गृहमन्त्री बन्लान् त? जेनजी अभियन्ता मिराज ढुङ्गानाले हालै दिएको एक अभिव्यक्तिले राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा गरेको छ। यदि निष्पक्ष छानबिनपछि माननीय सुदन गुरुङ निर्दोष देखिए भने उनलाई गृहमन्त्री बनाउनुपर्छ, मेरो समर्थन रहन्छ, उनको भनाइरहेको छ। मिराजको यो भनाइपछि सामाजिक सञ्जालमा समर्थक र आलोचना बीच बहस चर्किएको छ। कतिपयले युवाहरूको स्पष्ट धारणा भन्दै समर्थन गरिरहेका छन् भने कतिपयले यसलाई राजनैतिक सन्देशको रूपमा हेरेका छन्। अब प्रश्न उठेको छ कि साँच्चीकै गृहमन्त्री बन्न तयार छन् त सुदन गुरुङ? र मिराज ढुङ्गानाको यो समर्थनलाई तपाईँ कुन रूपमा हेर्नुहुन्छ? यति बेला सामाजिक सञ्जालमा यो विषयले निकै तहल्का पिटिरहेको छ। आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न सक्नुहुन्छ। बालेन शाह प्रधानमन्त्री नभए आत्मदाह गर्छु भन्ने अमृत सिंहको फेरियो बोली, देश पाकिस्तानको बाटोमा भन्दै बालेन सरकारको गरे आलोचना। केही महिना अघि बालेन शाह प्रधानमन्त्री नभए जनकपुरमा आत्मदाह गर्छु भनेर सार्वजनिक रूपमा घोषणा गरेका सांसद अमरेश कुमार सिंह अहिले उनै बालेन शाह नेतृत्वको सरकारप्रति कडा आलोचना गरेका छन्। सरकार गठन भएको करिब 1.5 महिनामै सिंहको धारणा बदलिएको यति बेला सामाजिक सञ्जालमा निकै चर्चा परिचर्चा भइरहेको छ। हिमालय टेलिभिजनको कार्यक्रम यक्ष प्रश्नमा बोल्दै उनले वर्तमान सरकारको कार्यशैलीप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। व्यापारीहरूलाई प्राप्त कानुनी प्रक्रिया पूरा नगरी पक्राउ गर्ने र पछि छाड्ने प्रवृत्तिप्रति आपत्ति समेत उनले जनाएका छन्। यति मात्र होइन, उनले देश पाकिस्तानतर्फ जाँदै गरेको सङ्केत समेत गरेका छन्। दर्शकबिन, अहिले अमरेश सिंहको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। पूर्व मन्त्री दीपक खड्कासँग भेटियो स्रोत नखुलेको 1 अर्ब माथिको सम्पत्ति। पूर्व मन्त्री दीपक खड्काको नामसँग जोडिएको सम्पत्तिको आकार 1 अर्ब रुपैयाँ नागेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानलाई तीव्र बनाएको छ। भेटिएको सम्पत्तिको उल्लेख्य हिस्सा वैधानिक स्रोतबाट आर्जित नभएको पुष्टि भएसँगै यति बेला यो विषयले निकै चर्चा पाइरहेको छ। अख्तियार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभाग तिनैवटा निकायले उनको आर्थिक गतिविधिमाथि निगरानी गरिरहेको बताइएको छ। अख्तियारले भने गैर कानुनी सम्पत्ति आर्जन सम्बन्धी कसुरमा जेठभित्रमा मुद्दा दायर गर्ने लक्ष्यसहित अनुसन्धान अघि बढाएको बताइएको छ। खड्काको नाममा यसअघि बुढा नीलकण्ठ स्थित निवासमा ठूलो रकम भेटिएको चर्चासँगै सार्वजनिक रूपमा यसको निकै चर्चा पाइरहेको छ। त्यसपछि उनी विरुद्ध विभिन्न निकायले छानबिन सुरु गरेका थिए। यति मात्रै होइन, आफन्त र निकट सहयोगीका नाममा राखिएको सम्पत्ति तथा अन्य आर्थिक लेनदेनबारे पनि अनुसन्धान भइरहेको बताइएको छ। डालाभरि काफल बेचिएर परिवार पाल्ने महिलामाथि गरियो यस्तो व्यवहार। सुर्खेतको वीरेन्द्रनगरमा नगर प्रहरीले एक महिलाको काफल सडकमा फालिदिएको भिडियो अहिले देशभर निकै भाइरल बनिरहेको छ। भिडियो सार्वजनिक भएपछि चौतर्फी आलोचना सुरु भयो भने स्थानीयवासीहरूले गरिबमाथि अन्याय बन्द गर भन्दै आवाज उठाउन थालेका छन्। त्यसपछि वीरेन्द्रनगर नगरपालिकाले पीडित महिलालाई क्षतिपूर्ति दिएको जनाइएको छ। साथै घटनामा संलग्न नगर प्रहरीमाथि विभागीय कारवाही प्रक्रिया अघि बढाउने पनि बताइएको छ। सांसद ज्ञानेन्द्र शाहीले भने बालेन शाहको विरोध होइन, खबरदारी गरेको हुँ। प्रधानमन्त्री बालेन शाहलाई जसरी पनि सफल बनाउनुपर्छ। सांसद ज्ञानेन्द्र शाहीको यो अभिव्यक्तिले राजनीति वृत्तमा यति बेला निकै चर्चा पाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले आफूले प्रधानमन्त्री बालेन शाहको विरोध नगरेको र खबरदारी गरेको टिप्पणी गरेका छन्। प्रधानमन्त्री शाहलाई जसरी पनि सफल बनाउनुपर्छ भन्ने मान्यताका साथ शाहले बाटो बिराउन खोज्दा खबरदारी गरेको उनको भनाइ समेत रहेको छ। सरकारका राम्रा पक्षहरूको समर्थन र नराम्रा कामको खबरदारी गरिरहने उनले बताएका छन्। पछिल्लो समयमा ज्ञानेन्द्र शाहीका अभिव्यक्तिले सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यममा निकै चर्चा पाइरहेका छन्। दर्शक महानुभावहरू, ज्ञानेन्द्र शाहीको बालेन शाहप्रतिको खबरदारी तपाईँलाई कस्तो लागिरहेको छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले बालेन सरकारले थुप्रै राम्रा कामको सुरुवात गरेको टिप्पणी गरेका छन्। आफूहरू प्रतिपक्ष भएकै कारण बालेन सरकारको विरोध नगर्ने भन्दै उनले सरकारका राम्रा कामको समर्थन र बाटो बिराउन खोज्दा खबरदारी गर्ने बताएका छन्। दर्शकबिन, नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। अब न्यायालयमा पनि देखिन थाल्यो बालेन स्टाइलको एक्सन। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा पनि धमाधम मुद्दा सुनाइमा सक्रिय भएपछि देशका मुख्य निकायमा काम गरेर देखाउने प्रतिस्पर्धा सुरु भएको चर्चा चुलिएको छ। ढिला सुस्ती होइन, अब परिणाम चाहिन्छ भन्ने जनताहरूको चाहना बिस्तारै राज्यका सबै निकायमा देखिन थालेको महसुस गरिएको छ। बालेन शाह प्रधानमन्त्री बनेपछि देश बदलिन्छ भन्ने धेरै जनताहरूमा आशा समेत जागेको छ। तपाईँलाई बालेन शाहको काम कस्तो लागिरहेको छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। बालेनले न्यायालयलाई पनि बनाइदिए स्वतन्त्र, अब भ्रष्टहरूलाई जेल कोच्न कसैले नरोक्ने वरिष्ठ अधिवक्ता श्रेष्ठको भनाई। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले प्रधानमन्त्री बालेन शाहले न्यायालयलाई पनि स्वतन्त्र बनाइदिएको उल्लेख गर्दै अब भ्रष्टहरूलाई जेल कोच्न कसैले नरोक्ने टिप्पणी गरेका छन्। अदालतमा हुँदै आइरहेको दलीय भागभन्डाको सेटिङका कारण काम गर्न समस्या भइरहेको बेलामा अब त्यस्तो नहुने श्रेष्ठको भनाइरहेको छ। बालेनले काम गर्न खोज्दा पनि अदालतको आदेशको नाममा अवरोध गर्दै आइरहेकोमा अब बालेनको रफ्तारलाई कसैले ब्रेक लगाउन नसक्ने उनको दाबी समेत रहेको छ। दर्शक महानुभावहरू, वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ।